अहिले छोडिदिन्छु। त्यो टिपेकोलाई पनि फेरि रोपिदिन्छु, अनि पो थाहा हुन्छ।
हो।
रिस उठ्ने। आफू चाहिँ गर्दैन।
छिटो गर न।
आफूले आफूलाई क्या धनी फिल हुँदो रहेछ क्या। तर जब मेरो इन्ट्री भयो नि त्यहाँबाट चाहिँ आम्मामा अहिले के के छ यहाँ।
यो पिङ्क कलर लाउने मान्छेले मलाई निन्द्रामै उठायो होइन। उजा भइसक्यो त नि, योभन्दा ठुल्ठुलो चाहिँ कस्तो हुन्छ र खास?
हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our channel. तपाईँहरूलाई स्वागत छ फेरि पनि हाम्रो यो नयाँ भ्लगमा। अनि सदा चाहिँ आज पनि म आइसकेको छु, हामी, म होइन, हामी आइसकेको छौँ नयाँ न्यू डे एन्ड न्यू भ्लगको साथमा। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ म बिहानै भ्लग स्टार्ट गरिरहेको छु। खासै कामहरू त केही पनि छैन। सो गाइस, काम त खासै केही पनि छैन, तर पनि के के गर्छ हामी तपाईँहरूलाई देखाउनेछौँ, यता देखाउनेछौँ। उहाँ चाहिँ अहिलेसम्म उठ्नु भएको छैन, उहाँ सुतिरहनु भएको छ। थाहा छैन किन सुतिरहनु भएको छ उहाँ। 7:30 बजीसम्म जनता जान्न चाहन्छन्। ओइ उठ।
हालिदिन्छु त्यहीँनिरको टाँक्स।
यो फुल पो दामी आयो।
कुन चाहिँ?
यो अब झार्ने क्या।
यो अन्त है दामी आयो क्या। उयो त एउटा त मर्न आँटेको जस्तो उयो
कुन मरिसक्यो त्यो त,
कस्तो मऱ्यो क्या त्यहाँ
त्यसको सिजनै सकिएछ अनि कहाँबाट हुन्छ।
हो र। सो गाइज, म पनि उठिसकेँ होइन, मलाई निन्द्रामै उठायो उयो मान्छेले। यो के अरे, के भन्छ यो पिङ्क कलर लाउने मान्छेले मलाई निन्द्रामै उठायो होइन। गाइज, आज चाहिँ धुमिरहेछ पुरा धरान चाहिँ आज धुमिरहेछ होइन। धुमिरहेछ भन्नु चाहिँ आज घाम लागेको छैन, यतिखेर अघि नै घाम लाग्थ्यो होइन, आज घाम लागेको छैन। घाम चाहिँ यताबाट लाग्छ है त, तर आज चाहिँ पुरै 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 धुमिरहेछ क्या, घाम लाग्दैन। अब सो गाइज, आज हामी के छ त आजको प्लान भन्दाखेरि, आजको प्लान त्यस्तो खासै केही छैन। म अब बाख्रालाई घाँस काट्न जान्छु होइन, घाँस लिएर आउँछु। अनि अब यता चाहिँ अब के गर्छ थाहा भएन होइन। सो अनि यता चाहिँ के गर्छ I don't know, थाहा भएन। म चाहिँ अब घाँस काट्न जाँदैछु। घाँस।
सो गाइज, उहाँ चाहिँ अहिले घाँस काट्न गइसक्नु भएको छ। अनि म चाहिँ बारीमा सब्जी टिप्नको लागि जाँदैछु होइन। अनि हाम्रो बारीमा चाहिँ के के फलिरहेछ म देखाउँछु। आज चाहिँ एकदमै धुमिरहेको छ धरानमा चाहिँ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, तर त्यस्तो धेरै जाडो त छैन। योचोटि त्यस्तो धेरै जाडो पनि भएन। अब गर्मी सुरु हुन आँटिसक्यो, कस्तो गर्मी हुने हो थाहा छैन तर। सो साथीहरू, यो चाहिँ हाम्रो बारी रहेको छ। अनि यहाँ चाहिँ टक्क देख्न सक्नुहुन्छ, यहाँ सिमी फलिरहेको छ। यो चाहिँ सिमी भयो। अनि यता तल छ टमाटर छ, यहाँ चाहिँ आलुहरू छ। अनि हाम्रोमा चाहिँ टमाटर पनि फल्न थालिसकेको छ है। यत्रो यत्रो चिचिला लागेको छ टमाटरको। हाम्रो टमाटर है, टमाटरलाई थाङ्रा दिएको, तर यो थाङ्रा चाहिँ सानो भएर फेरि यसलाई थाङ्रा थप्नुपर्ने भइरहेको छ, नत्र यो लड्छ अब फल्नु थालेपछि। कोही कोही मान्छेहरू चाहिँ ऊ माथि रुखमा छ है, टक्क यहाँनिर छ, घाँस झार्दै हुनुहुन्छ उहाँ चाहिँ। अनि के भन्छ, यता चाहिँ हाम्रो बोडी रहेको छ, यो चाहिँ बोडी हो। अनि यहाँ चाहिँ बोडी र तोरीको साग छ। तर यो तोरीको साग चाहिँ कस्तो फुल्नु थालिसकेको छ, टिप्नुलाई ढिलो भएर क्या। उतल छ रायोको साग, त्यो पनि बिउ के खाले परेछ परेछ, सबै फुल्दिरहेको छ। यहाँ छ चम्सुर। अहिले चाहिँ हाम्रो सब्जी चाहिँ किन्नु पर्दैन, सब्जी चाहिँ जे होस् घरमै फलिरहेको छ प्रशस्त, आफूलाई खानको लागि चाहिँ इनफ छ धरानमा सब्जी। सो गाइज, अहिले चाहिँ के भन्छ धरानमा एकदमै सब्जी महँगो छ नि त, अनि अहिले चाहिँ आफ्नै बारीमा हुँदाखेरि चाहिँ आफूले आफूलाई क्या धनी फिल हुँदो रहेछ क्या, सब्जी किन्नु नपर्दाखेरि पनि। धरानमा जे चिज पनि महँगै छ, अझ सब्जीको भाउ झन् सबभन्दा महँगो। अनि कहाँ सधैँ किनेर खाएर साध्य हुन्छ त, आफ्नै बारीमा फलेको खाने हो नि। टक्कसँगले टक्क लिएर आयो, टिप्यो, टक्क घरमा लगेर पकायो।
गाइज म चाहिँ होइन टमाटर मभन्दा पनि अग्लो अग्लो भइसकेको छ क्या यहाँ। अब यसलाई अब बाँध्नु पऱ्यो, के गर्नु अब यो थाङ्रा सानो, थाङ्रा चाहिँ सानो दिएछ क्या हामीले। अब ठुलो दिनुपर्ने अस्ति नै नभएर यस्तो अग्लो अग्लो त मैले देखेको पनि छैन, सानो सानो चाहिँ देखेको थिएँ
यो मैले रोपेर यस्तो भएको,
होइन,
पहिला कहिले त यस्तो भएको थियो भन्ने भन्नु न, म नआउन्जेल।
मैले देखेको पनि थिएन होइन गाइज। अब यो एक दुईजना लोदरे मान्छेहरू आएर चाहिँ यस्तो भएको,
खासमा मैले गरेर फापेको हो क्या यो भनेको।
एक दुईजना लोदरे मान्छेहरू आएर यस्तो भएको गाइज, नभए यो यस्तो हुँदैन थियो। सब बाँध्नुपर्छ, सब सब, यो मात्र होइन।
त्यो सब कुराहरू चाहिँ गलत हो होइन। पहिला यो बारीमा केही पनि हुँदैन थियो अरे, रायोको साग पनि हुँदैन थियो अरे, अनि के को साग अरे केही हुँदैन थियो भनेपछि सक्यो त यस्तो। तर जब मेरो इन्ट्री भयो नि त्यहाँबाट चाहिँ आम्मामा अहिले के के छ यहाँ, चम्सुरदेखि लिएर प्याजदेखि लिएर धनियाँदेखि लिएर अनि के भन्छ आलुदेखि लिएर के चाहिँ छैन अहिले हाम्रो घरमा, सबै छ। यो चाहिँ मेरो इन्ट्रीले गर्दा भएको।
यो त सब
सो गाइज यहाँ चाहिँ मुला रहेको छ, अनि यो मुला चाहिँ पहेँलो पहेँलो हुँदैछ, के भएर यस्तो भएको थाहा भएन। अनि यहाँ चाहिँ छ गाजर, अनि यता छ हाम्रो प्याज। यो चाहिँ मैले रोपेको है खासमा, यहाँ चाहिँ मैले नै खनेर मैले नै रोपेको हो। यताको मान्छेको केही पनि हात छैन यो प्याजमा।
नाप्यो सबै मैले गरेको
यो मान्छेको केही हात छैन यो प्याजमा, यो टमाटरमा मात्रै हो।
छैन। नभएको भए यसरी यहाँ गर्छ नि काम, को चाहिँ बसेर त्यहाँ बसिरहेछ, यहाँ को काम गरिरहेछ, त्यो त साँच्ची प्रमाण छ नि यहाँ।
यो टमाटर रोप्दाखेरि चाहिँ सघाएको हो, तर यो प्याज रोप्दा चाहिँ म एक्लैले गरेँ हो।
हो नि, हो।
गाइस यो टमाटरलाई चाहिँ हामीले यसरी बाँध्नुपर्ने हुन्छ,
टमाटर यसरी बाँध्नुपर्छ है, यो ठुल्ठुलो थाङ्रा आइसकेपछि होइन, नभए त यो लत्रिसकेपछि, यसरी लत्रिसकेपछि त नि फेरि कामै लाग्दैन नि त,
मन्टो भाँचिन्छ।
कामै लाग्दैन। मुन्टो अब होइन, फल फल्छ, फल फलेकोलाई अब फेरि कामै लाग्दैन कि, त्यो भएर चाहिँ बाँध्नुपर्छ,
तर यो टमाटरको गन्ध चाहिँ मलाई मनै पर्दैन।
थाङ्ग्रो दिएर बाँध्नुपर्छ गाइज है। यस्तो छ पारा। अब यस्तै तरिकाले हामीले गर्दैछौँ।
सो गाइस अब चाहिँ यहाँ म तोरीको साग टिप्नु पर्ने हुन्छ। यहाँ चाहिँ छ तोरीको साग। अब म चाहिँ यो टिप्छु अनि टक्क घरमा लगेर पकाउने हो।
यो होइन सानो सानो चाहिँ, ए मैले धनियाँ जस्तो देखेको नि त सेम
चम्सुर हौ, त्यस्तै हो नि, कहिले चम्सुर देखा भयो।
हो गाइज। कहिले तम्सुर देखेको छैन र मैले नै रोपेको, मलाई नै त्यसो भन्ने हो,
बाहुनले च्याउ खाओस् न, च्याउको भात जान्नुहोस् न।
त्यस्तो भन्नु हुँदैन नि फेरि, च्याउ होइन म त सबै खाइदिन्छु। यस्तो छ हामी चाहिँ आज बिहान बिहान चाहिँ हाम्रो काम यस्तो। त्यो फुल चाहिँ किन टिपेको नि?
खानलाई
लु फुल पनि खान्छ?
यो डुको होइन त,
त्यो फुल हो त्यो फलेको फल त्यो अब त्यो के को त्यो यसको
त्यो त फुलेको नि त साग,
अचम्मै देखेको, साग पो खाएर देखेको थियो, फुल पनि खाँदो रहेछ।
त्यो भनेको ट्यालेन्ट हो क्या एउटा,
हो ट्यालेन्ट
आफूभित्र लुकेको ट्यालेन्ट।
हो रहेछ, आफूभित्र लुकेको ट्यालेन्ट। बाख्रा वर्गको पो रहेछ तिमी त, बाख्रा वर्गको मान्छेले त्यसरी रहन्छ त।
तर मलाई चाहिँ चाइनिज सागभन्दा यो मिठो लाग्यो,
यो त मैले खाएकै छैन त नि,
काँचो पनि
काँचो काँचो खान्छ अरे यो।
खानेहरूले खाइहाल्छ।
तर यो सुँगुरको मासुसँग चाहिँ दामी हुन्छ क्या। भरे ल्याउने सुँगुरको मासु
साग टिप्नै भएको छैन।
उजा भइसक्यो त नि, योभन्दा ठुल्ठुलो कस्तो हुन्छ र खालको।
अझै अलिक ठुलो हुनुपर्छ, हिजो अस्ति त रोपेको।
अहिले टमाटर रोपेको उही एक महिना भइसक्यो है।
भएन।
आम्मामा यार, टमाटर यस्तो दामी सप्रेको छ कि टमाटर, यसरी थाङ्ना दिएको झन् यसलाई होइन। अब यो फली पनि सकेछ आधी उधी सबै। अब यो चाहिँ फुल खेल्दैछ होइन, थाङ्राभन्दा पनि माथि माथि पुगिसकेको छ। कस्तो दामी मजाले सप्रेको क्या, सप्रेको। अब बोट मात्रै आउने हो कि अब यसको फल पनि लाग्ने नि आमा। कस्तो दामी, कस्तो दामीले है यसरी ठुल्ठुलो भइरहेछ क्या। र एउटालाई चाहिँ होइन त्यो साग टिपिसकेकै छैन, अहिलेदेखि टिपेको होइन त्यो साग, के गरी बस्छ हो कुनि। छिटो टिप न, छिटो छिटो गर न, हात छिटो चलाऊ। अब हेर्छ अब हो।
अहिले छोडिदिन्छु, त्यो टिपेकोलाई पनि फेरि रोपिदिन्छु, अनि पो थाहा हुन्छ।
हो।
रिस उठ्ने। आफू चाहिँ गर्दैन अनि।
छिटो गर न, छिटो गर, छिटो छिटो
एउटा एउटा टिप्नुपर्छ अनि छिटो हुन्छ।
गडम गुडुम टिप न हातले, दुईवटा हातले टिप।
आला।
कस्तो यार, काम गर्ने भनेपछि चाहिँ ठग्छ यार। यस्तो छ गाइस पारा हाम्रो।
साथीहरू, अहिले चाहिँ म दोकान आइसकेँ र अब चाहिँ म दोकानमा बस्नुपर्ने हुन्छ। र हाम्रो दोकान चाहिँ ठ्याक्क कहाँ छ भन्दाखेरि धरान 16 जोरसखुवामा रहेको छ। र यहाँ चाहिँ तपाईँहरूले लेडिज आइटमहरू पनि पाउन सक्नुहुन्छ। तपाईँहरूलाई कुर्ता चाहियो भने पनि सम्पर्क गर्नुहोला मलाई। अनि त्यति भन्दै आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै फेरि नेक्स्ट भ्लगमा भेटौँला भन्दै हस् त, ओके, बाई बाई सबैजनालाई।